Hello everybody, welcome back to my channel and thank you for watching and loving my previous videos. योभन्दा अघिको भिडियोमा हामीले किर्चफ्स ललाई डिटेलमा बुझेका थियौँ र मैले भिडियोको अन्त्यमा भने अनुरूप आज म उक्त टपिकबाट केही न्युमेरिकलहरूलाई लिएर आएको छु। सो हामीले यहाँ न्युमेरिकलको पहिलो प्रश्नलाई यहाँ देख्न सक्छौँ। सो क्वेसनमा भनिएको छ, what must be the EMF E in the circuit so that the current flowing through the 7 ohm resistor is 1.80 ampere? Each EMF source has negligible internal resistance. र हामीलाई सर्किटमा दुईटा इएमएफहरू दिएको छ। यहाँ देख्न सकिन्छ, एउटालाई 24 भोल्ट दिएको छ भने एउटाको भ्याल्यु हामीले क्यालकुलेट गर्नुपर्नेछ। र तिनवटा रेसिस्टर्सहरू चाहिँ कनेक्टेड गरिएको देखिन्छ सर्किटमा, जसको रेसिस्टेन्स चाहिँ 3 ओम, 2 ओम र 7 ओम यहाँ देखिन्छ। र 7 ओम रेसिस्टरबाट यहाँ I2 current बहेको छ र उक्त करेन्टको भ्याल्यु दिएको छ 1.8 एम्पियर। त्यस्तै गरिकन 2 ओम रेसिस्टरबाट I1 current बहेको छ भने यहाँ हामी देख्न सक्छौँ I current चाहिँ 3 ओम रेसिस्टरबाट बहेको छ as given by the question. यो क्वेसन एकदमै सजिलो छ। सो यसलाई हामी बेसिस मानेर किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ललाई यहाँ इम्प्लिमेन्ट गर्दै यहाँ प्रश्नले भनेको कुरालाई हामी निकाल्छौँ, that means EMF ई। ल त अब यसलाई सल्भ गरौँ। सो सबैभन्दा सुरुमा हामी यहाँ केसिएलको प्रयोग गरौँ। सो हामीले केसिएल लाउनको लागि one of the appropriate junction select गर्नुपर्ने हुन्छ र हामी यहाँ यो पोइन्ट बीलाई one of the best junction भन्न सक्छौँ, किनभने हामीलाई करेन्टको डिभिजन त्यहाँबाट सजिलै देखिन सकिन्छ। र हामीलाई थाहै छ केसिएलले के भन्छ त, summation I in is equal to summation I out भन्छ। Current entering the junction must be is equal to current leaving the junction. तसर्थ यहाँ जङ्सनतिर आएको करेन्ट I हो। So current entering the junction is I is equal to current leaving the junction is I1 and I2. I1 plus I2 लेख्न सक्छौँ। हाम्रो इक्वेसन 1 भनेर यसलाई सेभ गरौँ। अब हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ केभिएल। सो एप्लाइङ केभिएल। सो हामीलाई थाहै छ केभिएललाई इम्प्लिमेन्ट गर्न हामीले लुप्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। सो हामी यहाँ देख्न सक्छौँ फिगरमा क्लियरली एबिइएफए भन्ने एउटा क्लोज लुप छ भने त्यस्तै गरिकन बिसिडिइबी भन्ने अर्को एउटा क्लोज लुप छ र यी लुपहरूलाई हामी डिरेक्सन अप्लाई गरौँ सबैभन्दा सुरुमा। र म एन्टी क्लकवाइज लुप कन्सिडर गर्छु यहाँ। त्यस्तै गरी सेकेन्ड मेसमा पनि म एउटा लुप क्रिएट गर्छु जुन चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा बनाउँछु र यी लुपहरूको म नाम दिन्छु I and II. यहाँ दुईवटा लुपहरू छन् र हामीले यी दुवै केसमा चाहिँ केभिएल लगाउनु पर्ने हुन्छ। यी दुवै लुपमा चाहिँ केभिएल लगाउनु पर्ने हुन्छ। In close loop ABEFA. अब यहाँ हामीले निकाल्नुपर्ने कुरा भनेको summation E is equal to summation IR हो। सो हामी क्लियरली देख्न सक्छौँ लुप फर्स्टले दुईवटा इएमएफ ई र 24 भोल्टलाई चाहिँ होल्ड गरेको छ। तसर्थ हामी सबैभन्दा सुरुमा यो ईलाई सल्भ गरौँ र फर्स्टमा हेरौँ हामी यो ईको केसमा के हुन्छ। यहाँ देख्न सकिन्छ मन्त्रअनुसार करेन्ट चाहिँ ठुलो खुट्टाबाट सानो खुट्टातर्फ आएको छ। ठुलो खुट्टाबाट सानो खुट्टातिर आउनु भनेको पोटेन्सियल ड्रप हुनु हो। तसर्थ यसलाई हामी नेगेटिभ लिन्छौँ भने लुपको डिरेक्सन र करेन्टको डिरेक्सन पनि अपोजिट छ भने यो पनि नेगेटिभ नै हो। तसर्थ minus into minus is plus. So यहाँ हामीले ईलाई प्लस लिनुपर्ने हुन्छ, प्लस ई। त्यस्तै गरिकन अर्कोतर्फ हेऱ्यौँ भने आई भन्ने करेन्ट चाहिँ यसरी उँभोतिर बगेको छ। सो यो ढङ्गले यसरी अगाडि बढेको करेन्ट हो यो। भने यहाँ के देखिन्छ त, करेन्ट चाहिँ सानो खुट्टाबाट ठुलो खुट्टातर्फ गएको छ भने यो पोजिटिभ हो, यो पोटेन्सियल गेन हुन्छ यहाँ। भने त्यस्तै गरिकन लुपको डिरेक्सन र करेन्टको डिरेक्सन हेर्ने हो भने लुप र करेन्टको डिरेक्सन एकदमै अपोजिट छ। करेन्ट उँभो भएको छ भने लुप यसरी उँधोपट्टि घुमेको छ भने यहाँ माइनस हुन्छ, plus minus is minus. So तसर्थ यहाँ 24 भोल्ट माइनस हुन आउने रहेछ। अब इएमएफको लुप फर्स्टको इएमएफको काम सक्यो। अब हामीले आइआरलाई सल्भ गर्नुपर्ने हुन्छ र यहाँ हामी देख्न सक्छौँ 3 ओम र 2 ओम यी दुईवटा रेसिस्टरहरू चाहिँ लुप फर्स्टमा परेका छन्। अब यहाँ त हामीले सिम्पली करेन्टको डिरेक्सन र लुपको डिरेक्सन लाउने हो। सो सुरुमा हेरौँ हामी 3 ओम रेसिस्टरलाई। सो 3 ओम रेसिस्टरमा हेर्दाखेरि करेन्ट र लुपको डिरेक्सन नितान्त अपोजिट छ। लुप यसरी उँधोपट्टि घुमेको छ भने करेन्ट उँभो भएको छ। सो यसो हुँदाखेरि यहाँ हुन आउँछ माइनस I times 3। त्यस्तै गरिकन 2 ओम रेसिस्टरमा हेर्दाखेरि लुप र करेन्टको डिरेक्सन यहाँ पनि अपोजिट छ, किनभने लुप यसरी उँभो बगेको छ भने करेन्ट उँधो यसरी आइरहेको छ, I1 current त्यसरी उँधो आइरहेछ। तसर्थ यहाँ पनि नेगेटिभ नै हुन्छ, plus minus I1 times 2, किनभने त्यहाँ रेसिस्टेन्स दिएको छ हामीलाई 2 ओम एन्ड 3 ओम। पहिला हामी कसरी लेख्न सक्ने भयौँ त? E minus 24 is equal to minus 3I minus 2I1। So यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। त्यस्तै गरिकन अर्को पनि एउटा क्लोज लुप हामी त्यहाँ देख्न सक्छौँ, त्यहाँ जसलाई मैले सेकेन्ड क्लोज लुप सेकेन्ड भनेर यहाँनिर इन्डिकेसन गरेको छु। So in close loop BCDEB, यहाँ पनि हामीले निकाल्नु पर्ने कुरा summation E is equal to summation IR नै हो। लुप टूमा हामी एउटा मात्रै इएमएफ परेको देख्न सक्छौँ। यो ई भन्ने इएमएफ मात्रै लुप टूमा परेको छ। पहिले हामी त्यसको यहाँ सल्भ गरौँ। यहाँ देख्न सकिन्छ, करेन्ट ठुलो खुट्टाबाट सानो खुट्टातिर आएको छ, that means negative, र करेन्टको डिरेक्सन र लुपको डिरेक्सन एउटै छ। तसर्थ यहाँ plus into plus, plus minus is minus। So यहाँ यसलाई हामीले माइनस ई लेख्नुपर्ने हुन्छ, is equal to. अब यो लुप सेकेन्डमा दुईवटा रेसिस्टरहरू पर्छन्, 2 ओम र 7 ओम रेसिस्टर्सहरू परेका छन् भने यहाँ पनि अब हामी समेसन आइआरका लागि हेर्दा कति हुने रहेछ त? 2 ओम रेसिस्टरलाई हेर्दाखेरि 2 ओम रेसिस्टरबाट करेन्ट चाहिँ उँधोतिर आइरहेको छ भने लुप पनि उँधै फर्केको छ भने करेन्टको डिरेक्सन र लुपको डिरेक्सन एउटै भएको कारणले गर्दाखेरि यहाँ पोजिटिभ हुन आउँछ। So plus I1 times 2। 7 ohm रेसिस्टरलाई हेर्दा I2 current चाहिँ यसरी तलतिर आइरहेको छ भने लुप यसरी अपवर्ड मुभ भइरहेछ, यसरी घुमिरहेछ भने अपोजिट डिरेक्सन छ। अपोजिट डिरेक्सन हो भने हामीले नेगेटिभ लाउनु पर्ने हुन्छ। तसर्थ plus minus I2 times 7। अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, minus E is equal to 2 I1 plus minus is minus 7 I2। So यसलाई हामी इक्वेसन थ्रीका रूपमा सेभ गरौँ। अब हामी यी तिनवटा इक्वेसनहरूलाई सल्भ गरेर क्वेसनले भनेको कुरालाई सहजै क्यालकुलेट गर्न सक्छौँ। अब हाम्रो काम क्यालकुलेसन्स मात्रै रह्यो। सो फर्दर मोर, यो इक्वेसन थर्डलाई हामी यसलाई नेगेटिभ साइन हटाएर लेखौँ। त्यसो गर्दाखेरि यो हुन आउँछ E is equal to 7 I2 minus 2 I1। यहाँ मैले केही पनि गरिनँ, यो 7 I2लाई अगाडिपट्टि ल्याएँ र नेगेटिभ साइन कमन लिएँ र यतापट्टिको नेगेटिभ र उतापट्टिको नेगेटिभलाई क्यान्सल आउट गरिदिएँ। सो यसलाई पनि हामी इक्वेसन थ्री भनेरै सेभ गर्न सक्छौँ। यही माथिल्लो कुरा हो, यहाँ केही चेन्जेस त्यति धेरै ल्याएको छैन यहाँ। Now substituting the value of I from equation 1 in equation 2, we get E minus 24 is equal to minus 3। So I को ठाउँमा हामी लेख्न सक्ने भयो I1 plus I2 minus twice I1। So यो हुन आउँछ E minus 24 is equal to minus 3 I1 minus 3 I2 minus 2 I1। So फेरि यो हुन आउँछ E minus 24 is equal to, so minus 3 I1 minus 2 I1 minus 5 I1 हुन्छ, minus 5 I1 minus 3 I2। So यसलाई फर्दर मोर हामी के गर्न सक्छौँ त? 5 I1लाई म यतापट्टि ल्याउँछु एलएचएसतिर भने अरू टर्म्स जति सबैलाई आरएचएसमा लेख्छु। सो त्यसो हुँदाखेरि माइनस 24 उतापट्टि जाँदाखेरि प्लस 24 हुने भयो, प्लस 24। त्यस्तै गरिकन ई उतापट्टि जाँदाखेरि माइनस ई हुने भयो भने माइनस 3 I2 जस्ताको तस्तै छँदैछ। सो यसो गर्दाखेरि I1 कति हुने भयो त? I1 is equal to 24 minus E minus 3 I2 by 5 हुने भयो। सो यसलाई हामी एउटा नयाँ इक्वेसनको रूपमा सेभ गरौँ। So let us save it as equation number 4। अब हामी इक्वेसन फोरलाई इक्वेसन थ्रीमा सब्सटिच्युट गर्छौँ। त्यसो गर्दाखेरि ई is equal to कति हुन आयो त? E is equal to 7 I2 minus twice I1 को ठाउँमा कति गर्न पाइयो? 24 minus E minus 3 I2 divided by 5। यहाँ मैले सिम्पली केही पनि गरिनँ, I1 को भ्यालुलाई सब्सटिच्युट गरिदिएँ। सो यसो गर्दाखेरि E is equal to 7 I2 र अब यहाँ हामी एलसिएम लियौँ। सो यहाँ 5 एलसिएम आउँदाखेरि हुन आउँछ 35 I2 minus उतापट्टि 24 into 2 is 48। त्यस्तै गरिकन माइनस माइनस प्लस 2 ई भने minus minus plus 3 2 जा 6 I2। So यति हुन आउँछ त्यहाँ भने ई is equal to कति भयो त? 35 plus 6 is 41, 41 I2। त्यस्तै गरिकन minus 48 plus 2 E by 5। So यहाँ क्रस प्रडक्ट गर्दाखेरि 5 into E is 5 E। त्यस्तै गरिकन 2 ई आरएचएसबाट एलएचएसपट्टि ल्याउँदाखेरि त्यहाँ साइन चेन्ज हुने भयो। सो माइनस 2 ई हुने भयो is equal to 41 I2 minus 48 हुन आयो। So 5 E minus 2 is 3 E is equal to, so 41 into, अब I2 को भ्यालु हामीलाई क्वेसनले दिएको छ 1.8 एम्पियर। सो त्यसलाई हामी यहाँ सब्सटिच्युट गरौँ, 1.8 minus 48 हुन आयो। So 3E is equal to, so 41 into 1.8 is 73.8 minus 48। So यसलाई यहाँनिर हटाउँ। अब 3E is equal to कति हुने भयो त? 73.8 minus 48 is 25.8। So E is equal to 25.8 by 3 हुन आउँछ। देयरफोर हाम्रो रिक्वायर्ड भ्यालु अफ ई हो 8.6 भोल्ट, जुन कुरा चाहिँ हामीलाई क्वेसनले क्यालकुलेट गर्नु भनेको थियो। And this follows the solution of this particular question. त्यस्तै गरी आजको क्वेसन नम्बर 2लाई हामी यहाँ देख्न सक्छौँ र क्वेसनमा भनिएको छ, two batteries of 7 volt and 13 volt with the internal resistance 1 ohm and 2 ohm respectively are connected in parallel with the resistance of 12 ohm. Find the current through each branch of the circuit and the potential difference across 12 ohm resistance. र क्वेसनले भने बमोजिमको सर्किट हामी यहाँ देख्न सक्छौँ। यहाँ देख्न सकिन्छ E1 with 7 volt, E2 with 13 volt र हामी यहाँ देख्न सक्छौँ E1 को रेसिस्टेन्स दिएको छ 1 ओम, त्यस्तै गरिकन E2 को इन्टरनल रेसिस्टेन्स दिएको छ 2 ओम र यहाँ हामीलाई सर्किटमा कनेक्टेड गरिएको रेसिस्टेन्सको भ्यालु दिएको छ 12 ओम। र त्यस्तै गरिकन E1बाट चाहिँ करेन्ट I1 यसरी यो डिरेक्सनमा बगेको देख्न सकिन्छ। त्यस्तै गरिकन E2बाट करेन्ट I2 त्यही डिरेक्सनमा बगेको देख्न सकिन्छ र R1बाट चाहिँ I current चाहिँ यसरी अगाडिपट्टि गएको देख्न सकिन्छ। एज पर the question हामीले यहाँ I1, I2 र I को भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी यहाँ केसिएललाई इम्प्लिमेन्ट गर्छौँ। अप्लाइङ केसिएल। केसिएललाई एप्लाई गर्नको लागि हामीले यहाँ एउटा जङ्सन पोइन्ट मान्नुपर्ने हुन्छ। सो यहाँ एफ पर्फेक्ट जङ्सन पोइन्ट हो। हामी यहाँ देख्न सक्छौँ I1 current र I2 current चाहिँ टुवर्ड्स the junction आएको देखिन्छ भने I current चाहिँ जङ्सनलाई छोडेर भागेको छ भने यहाँ summation I in must be is equal to summation I out. So summation इनमा हामी I1 plus I2लाई लेख्न सक्छौँ is equal to summation I आउटमा हामी आईलाई लेख्न सक्छौँ र यसलाई हामी इक्वेसन 1का रूपमा सेभ गरिराखौँ। र अब यो सर्किटलाई सल्भ गर्नको लागि हामीले अर्को इम्पोर्टेन्ट लको प्रयोग गर्नुपर्ने हुन्छ, which is KVL. र हामी यहाँ देख्न सक्छौँ ABCFA र FCDEF दुईवटा क्लोज मेसहरू छन् यहाँ र यी मेसहरूमा हामीले लुप क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ मैले ABCFA भन्ने मेसमा एन्टिक्लोकवाइज लुप यसरी क्रिएट गरेँ, जसलाई मैले I1 भनेर नाम दिएँ। त्यस्तै गरिकन मेस टूमा पनि मैले एउटा एन्टिक्लोकवाइज लुप क्रिएट गरेँ र यसलाई मैले सेकेन्ड भनेर यसलाई मैले नाम दिएँ। अब हामी वान बाई वान यी दुईवटा लुपहरूलाई चाहिँ सल्भ गर्छौँ। अप्लाइङ केभिएल। सो सबैभन्दा सुरुमा हामी क्लोज लुप ABCFAमा लगाउँछौँ। इन क्लोज लुप ABCFA र यहाँ हामीले निकाल्नुपर्ने कुरा हो summation E is equal to summation IR। हामी क्लियरली देख्न सक्छौँ लुप वानमा E1 र E2 दुईवटा इएमएफहरू परेका छन् भने पहिले हामी E1को कुरा गरौँ। यहाँ E1लाई कुरा गर्दा देख्न सकिन्छ करेन्ट चाहिँ सानो खुट्टाबाट ठुलो खुट्टातिर बगेको छ, तसर्थ त्यो पोजिटिभ लिनु पर्यो र करेन्टको डिरेक्सन र लुपको डिरेक्सन पनि एउटै छ, तसर्थ त्यो पनि पोजिटिभ हुन्छ। So plus plus is plus भनेपछि यहाँ E1लाई हामीले प्लसका रूपमा लेख्नु पर्यो, प्लस E1। त्यस्तै गरिकन यहाँ E2लाई हेर्ने हो भने यहाँ पनि करेन्ट सानो खुट्टाबाट ठुलो खुट्टातिर बगेको छ, त्यसो भए यो पनि प्लस हुने भयो भने तर लुपसँगको डिरेक्सन चाहिँ करेन्टको अपोजिट देखिन्छ। सो लुप यसरी बगेको छ भने करेन्ट यसरी अगाडि बगेको छ भने यहाँ माइनस हुन आउँछ। So plus minus is minus, तसर्थ यहाँ हामीले लेख्नुपर्ने हुन्छ plus minus E2 is equal to। अब यहाँ हामीले एकदमै ख्याल गर्ने बेला आएको छ, किनभने यहाँ हामीले समेसन आइआर निकाल्नुपर्ने छ। यहाँ हामी सर्किटमा कुनै पनि किसिमका रेसिस्टरहरू चाहिँ कनेक्ट गरिएको छ जस्तो देखिँदैन, तर हामीलाई क्वेसनले अननोन रूपमा त्यहाँ रेसिस्टेन्स दिएको छ, जुन रेसिस्टेन्स चाहिँ ती इएमएफका इन्टरनल रेसिस्टेन्सहरू हुन्। सो तिनीहरूलाई हामीले त्यहाँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। सो आइआरका लागि हामीले सिम्पली करेन्ट र लुपको डिरेक्सन हेर्ने हो। सो यहाँ 1 ओम रेसिस्टेन्सबाट चाहिँ करेन्ट यसरी फरवर्ड अगाडिपट्टि मुभ गरेको छ भने लुप पनि त्यही डिरेक्सनमा छ, तसर्थ यहाँ हुन आउँछ प्लस I1 times 1। त्यस्तै गरिकन E2 इएमएफको हामीलाई रेसिस्टेन्स दिएको छ 2 ओम र यहाँ देख्न सकिन्छ करेन्टको डिरेक्सन र लुपको डिरेक्सन चाहिँ फरक छ, अपोजिट डिरेक्सनमा छन् यिनीहरू। सो यिनीहरू अपोजिट डिरेक्सनमा भएको कारणले यहाँ पनि हामीले नेगेटिभ लिनुपर्ने हुन्छ, तसर्थ plus minus I2 times 2 र यसलाई हामी लेख्न सक्ने भयौँ E1 minus E2 is equal to I1 minus twice I2। र हामीलाई क्वेसनले E1 र E2 को भ्यालु पनि दिएको छ, यसलाई पनि हामी यहाँ सब्स्टिच्युट गरिदिइहालौँ। सो E1 मा दिएको छ 7 भोल्ट, त्यस्तै गरिकन माइनस E2 मा दिएको छ 13 volt is equal to I1 minus twice I2। So 7 minus 13 is minus 6 is equal to I1 minus twice I2। हामी यो इक्वेजनलाई इक्वेजन 2 का रूपमा सेभ गरौँ। फेरि पनि हामीले यसरी नै क्लोज लुप FCDEF लाई सल्भ गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीले निकाल्नुपर्ने summation E is equal to summation IR नै हो। सो यो लुपमा हामी देख्न सक्छौँ एउटा मात्रै EMF चाहिँ यो लुपभित्र परेको छ, that is E2। अरू बाँकी यहाँ कुनै पनि ब्याट्रिजहरू जोडिएको छैन। अब यो कति हुन्छ हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ। सो यसका लागि हामी यहाँ देख्न सक्छौँ, करेन्ट चाहिँ सानो खुट्टाबाट ठुलो खुट्टातिर गएको छ, त्यो भने पोजिटिभ लेख्नुपर्छ। भने लुपको डिरेक्सन र करेन्टको डिरेक्सन पनि एउटै छ। सो सेम डिरेक्सन भयो भने हामीले यसलाई प्लसै लेख्नुपर्ने हुन्छ। So into plus is plus. So यो हुन आउने रहेछ plus E2 is equal to, अब यहाँ हामीले निकाल्नुपर्ने हुन्छ समेसन IR, र एउटा रेसिस्टेन्स हामीलाई दिएको छ 12 ओम र अर्को रेसिस्टेन्स चाहिँ त्यो EMF को चाहिँ इन्टरनल रेसिस्टेन्स दिएको छ 2 ओम, भने हामीले त्यसलाई पनि यहाँनिर समेट्नुपर्छ। र यहाँ हामी 2 ओमलाई पहिले हेरौँ। 2 ओमलाई हेर्दाखेरि करेन्टको डिरेक्सन र लुपको डिरेक्सन एउटै भएको कारणले गर्दाखेरि त्यसलाई हामी प्लस I2 times 2 लेख्न सक्छौँ। भने अब आरको लागि करेन्टको डिरेक्सन यसरी फरवर्ड छ भने लुपको डिरेक्सन पनि त्यही डिरेक्सनमा छ, एन्टी क्लकवाइज लिएको छ लुपलाई। भने त्यसो हो भने यहाँ पनि प्लस नै हुन्छ, plus plus I times 12। So यसलाई हामी लेख्न सक्छौँ E2 is equal to twice I2 plus 12 I। र हामीलाई यहाँ E2 को भ्यालु क्वेसनले दिएको छ, यसलाई पनि यहाँ सब्स्टिच्युट गरिदिइहालौँ। त्यो भ्यालु दिएको छ हामीलाई 13 volt is equal to 2 I2 plus 12 I। यसलाई हामी इक्वेसन 3 का रूपमा यसलाई सेभ गरौँ। र यी तिनवटा इक्वेसनलाई सल्भ गर्दै हामी क्वेसनले भनेको कुरालाई सजिलै अब्टेन गर्न सक्छौँ। हामीले क्वेसनले भने अनुरूप I, I2 र I1लाई चाहिँ अब्टेन गर्नुपर्नेछ। र अब सिम्पली हाम्रो अल्जेब्रिक सोल्युसन मात्रै बाँकी रह्यो। Now from equation 1 and 3, so हामी यहाँ लेख्न सक्छौँ 13 is equal to 2 I2 plus 12, I1 को ठाउँमा हामी लेख्न सक्छौँ I1 plus I2। र यसलाई हामी सल्भ गर्दा 13 is equal to 2 I2 plus 12 I1 plus 12 I2 हुन्छ। र यो हुन आउने भयो 13 is equal to 2 plus 12 is 14, 14 I2 plus 12 I1। यसलाई हामी इक्वेसन 4 को रूपमा सेभ गरौँ। अब हामी यहाँ इक्वेसन 2लाई कसरी पनि लेख्न सक्छौँ त? यहाँ देख्न सकिन्छ I1 is equal to 2 I2 minus 6 पनि लेख्न सक्छौँ यसलाई। यहाँ मैले सिम्पली केही पनि गरिनँ, 2 I2लाई चाहिँ RHSबाट LHSतिर लगिदिएको मात्रै हो। सो यो यही सेम इक्वेसनको अर्को फर्म भएको कारणले गर्दाखेरि यसलाई पनि हामी इक्वेसन 2 नै भनेर सेभ गर्न सक्छौँ। भने from equation 2 and 4 हामी सिम्पली इक्वेसन 2बाट I1 को भ्यालुलाई चाहिँ इक्वेसन 4मा सब्स्टिट्युट गर्न सक्छौँ। सो यो हुन्छ 13 is equal to 14 I2 plus 12 times I1 को ठाउँमा हामी लेख्न सक्छौँ 2 I2 minus 6। So 13 is equal to 14 I2 plus 12 2 24 I2 minus 12 into 6 is 72। So यहाँ हामी यसलाई 13 plus 72 is equal to 14 plus 24 is 38, 38 I2 लेख्न सक्छौँ। So this implies that I2 is equal to 13 plus 72 is 85, 85 by 38 हुन आउँछ। Therefore I2 is equal to 2.237 ampere। यसलाई हामी इक्वेसन 5 भनेर सेभ गर्न सक्छौँ। So from equation 3 and 5, so यहाँबाट हेर्ने हो भने यहाँ हामीले सिम्पली इक्वेसन 3मा इक्वेसन 5बाट I2 को भ्यालुलाई सब्स्टिच्युट गर्न सक्छौँ। सो जुन हुन आउँछ 13 is equal to 2 times I2 को भ्यालु आएको छ 2.237 र इक्वेसनमै भएको प्लस 12 I। अब हामी यहाँ लेख्न सक्छौँ 13 is equal to 2.237 into 2 is 4.474 plus 12 I। अब यहाँ हामी सिम्पली लेख्न सक्छौँ 12 I is equal to 13 minus 4.474। So I is equal to 8.526 divided by 12। Therefore I is equal to 0.71 ampere। यसलाई हामी इक्वेसन सिक्सका रूपमा सेभ गर्न सक्छौँ। अब त हामीसँग आई टूको भ्यालु पनि आइसक्यो र आई वानको भ्यालु पनि आइसक्यो भने सिम्पली इक्वेसन वानबाट हामी अब रिमेनिङ भ्याल्यु जुन चाहिँ I one हो, त्यसको भ्यालुलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ। यहाँ हामी सिम्पली फ्रम अल एभभ भन्न सक्छौँ। फ्रम अल एभभ हामी यी दुईवटा भ्यालुहरूलाई लगेर, फाइभ र सिक्समा आएका भ्यालुहरूलाई लगेर इक्वेसन वानमा सब्सटिच्युट गरौँ। सो I one plus I टूको ठाउँमा हामी 2.237 लेख्न सक्छौँ, is equal to आईको ठाउँमा हामी 0.71 लेख्न सक्छौँ भने अब I one हामीसँग कति हुन आयो त? I one is equal to -1.526 हुन आयो ampere। So these are the required value of I, I1 and I2। र कुनै पनि सर्किट डायग्रामलाई हामी किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल लगाएर यो किसिमले सरल तरिकाले सल्भ गर्न सक्छौँ। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदा लेक्चरहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ प्रब्लमहरूलाई थप म सल्भ गर्ने बाचाका साथ आजलाई बिदा माग्छु। Thank you, take care and keep watching Edu Sansar।